आदरणीय दर्शकवृन्द नमस्ते तथा जय मसीह। म हरि जिज्ञासु आज फेरि पनि तपाईहरुको बीचमा एउटा महत्त्वपूर्ण विषयमा जानकारी दिनको लागि म उपस्थित भएको छु। धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 3 मैदी उखुबारीमा रहेको अनुग्रह चर्चमा 21 गते राति एउटा अज्ञात समूहले ताेडफाेड गरेको घटना बाहिर आएको छ। त्यो घटना कसरी घट्यो र त्यो घटना घटाउने व्यक्ति को हो र अहिलेसम्म ती व्यक्तिलाई प्रहरीले कारबाही गरेको छ कि छैन भन्ने विषयमा हामीले धादिङ जिल्ला इसाई समाजका अध्यक्ष लेखबहादुर तामाङसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर त्यहाँको घटनाको बारेमा सोधेका छौँ र पूर्ण रूपमा त्यो घटनाको बारेमा र अहिलेसम्म के कस्तो भइराखेको छ भन्ने विषयमा जानकारी लिनुको लागि तपाईहरुले यो भिडियो हेर्नुहोस्।
त्यहाँ योभन्दा अगाडि त्यहाँको अन्य जातिहरूसँग त्यहाँको छिमेकीसँग त्यो चर्चको कुनै किसिमको केही किसिमको द्वन्द्व यताउति केही थिएन।
हजुर
21 गते राति 12-1 बजीतिर किनकि त्यस्तो घटना घटेको रहेछ।
हजुर
र बिहान 22 गते बिहान मात्र त्यहाँ बाटोमा हिँड्ने एकजना मान्छेले पास्टरलाई तपाईँको चर्चमा ताेडफाेड भएको रहेछ, तपाईँलाई थाहा छ कि छैन, तपाईँ आएर हेर्नु पर्यो भन्ने खबर चर्चलाई पास्टरलाई फोन आयो।
हजुर हजुर
अनि पास्टर त्यहाँ पुगेर हेर्दाखेरि अब पहिला गेट ताेडफाेड गर्यो, त्यसपछि ढोका झ्याल ढोका ताेडफाेड गर्यो र भित्र पसेपछि भित्रको जति पनि यो बजाउने सामग्रीहरू छन्, वाद्यवादनहरू सबै त्यो ताेडफाेड गर्दैछन्।
हजुर हजुर हजुर
त्यसपछि लगतै त्यही नजिकै प्रहरी कार्यालय छ, पुलिसलाई सम्पर्क गऱ्यौँ हामीले।
हजुर हजुर। त्यहाँ धादिङ जसै 21 गते राति त्यो घटना घटिसकेपछि 22 गते धादिङ इसाई समाजसँग खबर आयो आएन?
त्यसपछि खबर आयो।
हजुर, खबर आइसकेपछि तपाईँहरूले 22 गते नै विज्ञप्ति निकाल्नु भएको?
हामी 22 गते निकाल्यौँ, 23 गते निकाल्यौँ।
हजुर
हजुर, 22 गते चाहिँ हामी यताउति यो सोधपुछ गर्न हेरदेन गर्न यताउति लाग्यौँ।
हजुर
23 गते विज्ञप्ति निकाल्यौँ।
हजुर
अनि 22 गते दिउँसो 12-1 बजीतिर प्रशासनलाई जानकारी गऱ्यौँ।
हजुर
अनि पुलिस आएर त्यहाँको क्षति भएको सामानहरूको मुचुल्का उठाएर पुलिसले लिएर गएको छ।
हजुर हजुर। प्रहरी मुचुल्का अनुसार त्यहाँ लगभग कति रकमको जति क्षति भएको छ जस्तो छ?
प्रहरी मुचुल्का हिसाबमा उहाँहरूको हिसाबमा 4 लाख 4.5 लाख 4.5 लाखको क्षति भएको हिसाब किताब निकालेको छ।
ए हजुर। अनि त्यहाँको पास्टरको नाम के भन्नुभयो अरे?
पास्टरको नाम पुष्कर तामाङ।
ए पुष्कर तामाङ।
पुष्कर तामाङ अनुग्रह मण्डली।
ए हजुर। अनि त्यो जुन अब तपाईँले भन्नुभए अनुसार त्यहाँ चर्चमा, यहाँ चर्चदेखि आसपासमा रहेका त्यहाँको समुदायप्रति चर्चको कुनै पनि त्यस्तो लेनदेन अथवा त्यहाँ चाहिँ अलिकति किचोलो पनि नभएको भन्नुभयो। अनि खासमा कसले गरेको रहेछ सर त्यस्तो?
छैन, त्यहाँ किचलो केही छैन। त्यहाँको समाज र प्रशासन नै लागि परेको छ। अहिले यो अनुसन्धानको क्रममा नजिक पुगेको छ,
हजुर।
त्यहाँको समाजले, पुलिस प्रशासनले त्यहाँको जो शङ्कास्पद व्यक्तिहरूलाई सोधपुछ गर्ने, आन्तरिक रूपमा यताउति गर्ने गरिराखेको छ। सम्भवतः त्यो आज भोलिसम्ममा पत्ता लगाउँछ। नजिक पुगेको छ, नजिक नजिकै पुगेको छ।
ए हजुर
चोरपाई समातेर झ्याम्चे समातेर पुलिसले बुझाउने कुरा आएन।
हजुर
अनि यकिन भइसकेपछि मात्रै हामीले केरकार गर्ने र हामी विश्वासीको नाताले गर्दाखेरि पहिलो चरण चाहिँ हामीले राखेर छलफल गर्ने।
हजुर
छलफल गर्ने क्रममा उहाँहरूले आफ्नो गल्ती महसुस गरेर क्षतिपूर्तिको सामना जति क्षति हो हामी बेहोर्छौँ भन्ने कुरा भयो भने पुलिस प्रशासनलाई किन बुझाउने, हामी आफै मिलाउने भन्ने कुरा भएको छ।
हजुर
अनि उहाँहरू सम्भवतः आज र भोलिसम्ममा त्यो यकिन हुन्छ।
हजुर। ए तपाईँको चाहिँ धादिङ इसाई समाजको सल्लाह अनुसार त्यहाँ चाहिँ जुन व्यक्तिले त्यस्तो अनैतिक काम गर्यो त्यो व्यक्तिलाई प्रहरी समक्ष समातेर बुझाउनुभन्दा बरु बसालेर अनि उनीहरूले गल्ती स्वीकारे भनेपछि क्षतिपूर्ति चर्चको जुन क्षति भएको छ त्यो क्षति उनीहरूले चाहिँ पूर्ति गरिदिए भनेपछि छोडिदिने खालको कुरा गर्नुभयो।
हजुर, क्षतिपूर्ति गरिदिने, उहाँले आफ्नो गल्तीलाई स्वीकार गर्नुभयो भनेदेखि त हामीले त पुलिस लाउने कुरै भएन, नबुझाउने।
हजुर
अनि उहाँहरूले चाहिँ गल्ती गरिसकेर पनि त अब अलिकति नमान्ने खालको यताउति खालको पछि पनि अलिकति एक्सन लिने खालको भयो भनेदेखि त पुलिस प्रशासन राखेर कागज बनाउनु पर्यो, क्षतिपूर्ति पनि पूर्ति गर्न लाउनु पर्यो।
हजुर।
अनि हामीले गल्ती गऱ्यौँ, अब हामीले आइन्दा त्यस्तो गर्दैनौँ, हामी मिलेर बस्ने हो, अब जति क्षति भएको हामी क्षति पुरा गर्छौँ, हामी क्षतिपूर्ति पुरा गरिदिन्छौँ भन्ने कुरा भयो भने त्यसरी मिलाउने भन्ने कुरो चाहिँ त्यहाँको पास्टरलाई मैले त्यही उहाँलाई त्यही सल्लाह दिएको छु।
ए हजुर। अनि त्यो घटनाको प्रविधि हेर्दाखेरि कस्तो छ पास्टरज्यू, जुन अब ढोका फुटेको भनेको छ, त्यहाँ चाहिँ अलिकति अरू सामानहरू पनि अब तपाईँको चाहिँ बाजागाजाहरू सबै फुटेको छ भनेको छ, के कस्तो छ?
त्यो चाहिँ सम्भवतः अहिलेको अनुसन्धानमा, हाम्रो अनुसन्धानमा चाहिँ त्यहाँ अबेलासम्म भट्टीमा रक्सी खाएर गएको टोली केटाहरू, जोगमुन्द्रे केटाहरू अबेलासम्म रक्सी खाएर त्यतिखेर रातको 12-1 बजीतिर त्यहाँबाट गएको, अनि सम्भवतः उनीहरू नै हो भन्ने यकिन त्यो भएको छ।
हजुर हजुर हजुर
सायद सम्भवतः उनीहरू नै हो र त्यहाँको समाजले हामी बिचमा हामी धार्मिक संस्कृति कायम भएको ठाउँमा यस्तो मिलेर बसेको ठाउँमा यस्तो भयो, जसरी पत्ता लगाउने हो, पत्ता लगाएर क्षतिपूर्ति चाहिँ पुरा गर्न लाउने, फेरि हामी कागज बनाएर आइन्दा यस्तो गर्दैनौँ भन्ने कागज बनाएर उनीहरूलाई क्षमा माग्न लाउने भन्ने कुरा भइरहेछ।
हजुर। जुन ठाउँमा चर्च छ अथवा अर्थात् त्यो ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 3 का अध्यक्षले के भन्नुहुन्छ? अध्यक्षसँग सम्पर्कमा हुनुहुन्छ तपाईँहरू?
त्यहाँको अध्यक्ष पोजिटिभ हुनुहुन्छ। अध्यक्षले चाहिँ उहाँले के भन्नुभएको छ भने तपाईँको क्षति जे भयो मान्छे अनुसन्धान गर्दै गरौँला, म तपाईँको त जति क्षति भएको चाहिँ म पालिकाको बजेट हालिदिन्छु भन्ने कुरो पनि उहाँले त्यो कुरा मलाई टेलिफोनबाट भन्नुभयो।
हजुर हजुर
र त्यहाँको पास्टरलाई पनि पत्ता लगाउँदै गरौँला, तपाईँको त जति क्षति भएको चाहिँ म पालिकाबाट बजेट हालिदिन्छु, तब टक्कै तपाईँको बनाउँछु, तर मान्छे पत्ता लगाउँदै गरौँला भन्ने कुरो भएको छ अरे।
हजुर हजुर। ए हजुर। प्रहरीले अझै समातेको छैन?
प्रहरीले त हामी सुरक्षा व्यक्तिहरू तपाईँले भन्नु हामी घरतिर समाउँछु भनेको छ, मैले त्यसो नगर्नु भनेको।
ए प्रहरीले चाहिँ समाउँछु भनेको छ, तपाईँले चाहिँ नसमाउनु भन्नुभएको?
हामीले चाहिँ त्यो त्यहाँको पास्टरलाई, त्यहाँको अगुवाहरूलाई, विश्वासीहरूलाई, त्यहाँको छिमेकीहरूलाई शङ्काको भरमा समातेर के गर्ने सबै समाउने यताउति गरी नगरौँ, बरु अब समय लाग्छ, यथार्थ मान्छे जुन गल्ती गरेको मान्छे दोषी छ त्यो दोषीसम्म पत्ता लगाउँ, त्यसपछि पहिलो चरण पुलिसलाई बोलाउनुभन्दा बुझाउनुभन्दा हामी एक चरण सल्लाह गर्ने, सल्लाह गरेर उहाँहरूले आफ्नो गल्ती स्वीकार गरेर आइन्दा गर्दैनौँ भनेर हाम्रो क्षति भएको क्षतिपूर्ति चाहिँ उहाँले बेहोर्नुभयो भनेदेखि त त्यही बेस्ट हुन्छ भनिदिएको मैले।
हजुर हजुर। त्यही त, फेरि तपाईँहरूले प्रहरीलाई खबर के अरे खबर गरे पनि प्रहरीलाई चाहिँ अनुसन्धान गर्न दिनुभएको छैन रहेछ। अनि आफै अब त्यो समुदाय मिलेर यो व्यक्ति यही हो भन्ने यकिन गरिसकेपछि मात्रै अब त्यसलाई चाहिँ कारबाहीको प्रक्रिया अर्थात् सहमतिमा कुरो मिलाउने भन्नुभएको रहेछ। अनि त्यसपछि त कानुनी प्रक्रियामा त गएन त, फेरि प्रहरीले कसरी समाउँछ त?
यस्तो हुन्छ हजुर, के हुन्छ भनेदेखि प्रत्येक गाउँपालिकाको न्यायिक समितिको संयोजक त्यहाँको उपप्रमुख हुन्छ।
हजुर हजुर
प्रत्येक गाउँपालिकामा न्यायिक समितिको संयोजक चाहिँ उपप्रमुख हुन्छ।
हजुर
त्यहाँको उपप्रमुख चाहिँ न्यायाधीश सराई हुन्छ हजुर, त्यहाँको उपप्रमुख प्रत्येक पालिकामा।
हजुर हजुर हजुर
अनि उहाँको मातहतमा उहाँले गर्न नसकेको खण्डमा, उहाँले नचाहेको खण्डमा, उहाँले समाधान समस्याको समाधान गर्न नसकेको खण्डमा प्रशासनलाई बुझाउने, अदालतमा बुझाउने हुन्छ।
हजुर हजुर
त्यहाँ चाहिँ के भइरहेको छ, त्यहाँको ज्वालामुखी गाउँपालिका जुन त्यहाँको उपप्रमुखले के भन्नुभएको छ भनेदेखि हामी अनुसन्धान गरौँ, अनुसन्धान गर्ने क्रममा म बस्छु, म जिम्मेवारी हुन्छु र उनीहरूले हामीले भनेको कुरा नटेरेको खण्डमा, नमानेको खण्डमा पुलिसलाई बुझाएर मुद्दा दायर गरेर उनीहरूलाई कानुनी बमोजिम कारवाही गर्ने र पहिलो चरण चाहिँ हामीले कोसिस गर्ने हो भन्ने कुरा छ।
हजुर। ए हजुर हजुर हजुर। ए हजुर हजुर।